कुलमानजी आइसके पछाडि त फेरि अब जो उद्योगीहरू चाहिँ को बिचमा चाहिँ एक खालको टसल सिर्जना भएको छ नि, यो बक्यौता रकम चाहिँ उठाउनु असुल गर्ने बिचमा उहाँले जुन खालको अभियान चलाउनु भएको छ, तपाईँले भन्दाखेरि चाहिँ यो कुलमान घिसिङले जुन इनिसिएटिभ लिइराख्नु भएको छ त्यसले समग्रमा हाम्रो उद्योग व्यवसायलाई चाहिँ राम्रो बनाउँछ अथवा त्यसले धराशयी बनाइदिँदैछ?
एउटा सर्वसाधारण व्यक्ति नेपाली जनताको चाहिँ 4 महिना विद्युत तिरेन भने लाइन काट्ने छ। अब उद्योगीहरूलाई चाहिँ कुन राजनीतिक स्वार्थ, कुन दलको स्वार्थ, कुनको के को लागि उहाँहरूले चाहिँ यो छुट दिइरहनु भएको छ, यो हुनु हुँदैन। र यो चाहिँ असुल उपर गरेर फेरि त्यही पैसाले चाहिँ विद्युत निर्माणमै लगाउनु पर्छ र देश निर्माणमा लगाउनु पर्छ। र कुलमानजीले चाहिँ अब यतिकै बस्नु भएन कि अब लोड सेडिङ अन्त मात्रै त हाम्रो उपलब्धि होइन नि त, हामीले त विद्युत बनाएर बेच्नु पर्यो नि त उत्पादन गरेर, होइन? त्यसै हुनाले अब उहाँले चाहिँ यो असुल उपर गर्नै पर्छ, किनभने दुईटा कानुन तिनवटा कानुन भयो क्या यहाँ देशमा चाहिँ, किनभने जनता पनि दुई तिनवटा वर्गको भयो नि, एउटा ठुला वर्ग, मध्यम वर्ग र एउटा साना वर्ग।
ओके।
त्यो हुनु हुँदैन, इक्वालिटीमा जानुपर्छ सर। विद्युत उठाउनै पर्छ र यो विद्युतकोबाट विद्युत नै उत्पादन गरेर यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्ने अवधारणा ल्याउनुपर्छ।